बिहानीको मन्ना प्रेज लर्ड। तपाईहरू सबैजनालाई आज मार्च 4 तारिक यस बिहानीको समयमा आजको वचन उहाँसित हुनुको निम्ति नियुक्त गरिएको। परमप्रभुले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा राख्नुभयो। उत्पत्ति 2:15 भन्दछ, परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो। यद्यपि परमेश्वरले स्वर्ग र पृथ्वीमा करोडौँ थोकहरू बनाउनु भएको भए तापनि उहाँले मानिसलाई मात्र अदनको बगैँचामा ल्याउनुभयो, उहाँको पुत्रको रूपमा अनि उहाँको ठुलो प्रेमको पात्रको रूपमा, र तिनलाई अदनको बगैँचामा राख्नुभयो। यहाँ राख्नु शब्दको अर्थ विश्राम लिनु पनि हुन्छ। अदनको बगैँचा मानिसको विश्रामको निम्ति सर्वोत्तम ठाउँ थियो। आदन भन्नाले आनन्द हो। अनुग्रहबाट उद्धार पाएको एउटा पापीको निम्ति परमेश्वरको मण्डली अदनको साँचो बगैँचा विश्राम र पुनः ताजगीय ठाउँ हो। विश्राम लिनु भन्नाले अल्छी भएर बस्नु वा निष्क्रिय रहनु भन्ने बुझिँदैन। अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्न परमप्रभु परमेश्वरले मानिसलाई त्यहाँ राख्नुभएको थियो। आदमलाई बगैँचामा राख्नु अथवा उहाँको सेवामा लगाउनु अघि परमप्रभु परमेश्वरले उसलाई लिनुभयो। परमप्रभुले अहिले पनि त्यही सिद्धान्तलाई प्रयोग गर्नुहुन्छ। सबैभन्दा पहिले हामीलाई उहाँको सेवामा बोलाउनु अघि उहाँले हामीलाई उहाँसित हुनुको निम्ति लिनुहुन्छ। उनीहरू उहाँको साथमा रहनु र उनीहरूलाई उहाँको प्रचार गर्न पठाउन सकुन् भनेर उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। एकैचोटि उहाँसित रहने कुरा हामीले सिकेपछि उहाँले हामीलाई जहाँसुकै पनि पठाउन सक्नुहुन्छ। अहिले खतराको कुरा के भएको छ भने धेरैजना उहाँसित रहन चाहँदैनन्, तर उहाँ बिना नै प्रचार गर्न र सिकाउनको निम्ति जान चाहन्छन्। हामी प्रभुसित रहन सकौँ, सिकौँ, ताकि उहाँले हामीलाई सेवा गर्नका निम्ति पठाउनु भएको होस्। प्रिय परमेश्वरका छोराछोरीहरू हो, हामीले परमप्रभु परमेश्वरको बगैँचाको रेखदेख गर्नु अघि हामीले आफैलाई रेखदेख गर्न सक्नु पर्दछ। आफैलाई परमेश्वरको प्रेममा राख्नुहोस् र परमप्रभु परमेश्वरको प्रेमले तपाईँलाई रेखदेख गर्नेछ। आफैलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस् र परमप्रभु परमेश्वरको उपस्थितिले तपाईँलाई रेखदेख गर्नेछ। आमेन। Praise the Lord.